महाधिवेशनको लागि चाहिँ कतिको आतुर हुनुहुन्छ, कतिको रोचक बन्छ महाधिवेशन?
महाधिवेशन एकदमै रोचक बन्छ। सरकार पक्षको पार्टीको महाधिवेशन हो, रोचक मात्रै होइन, यो देश विदेशको हरेक ठाउँको चाहिँ आँखा चाहिँ यसमा हुन्छ, नेतृत्व चयनदेखि लिएर सबै कुरामा। र अर्को कुरा चाहिँ महाधिवेशन भनेको चाहिँ कुनै पनि राजनैतिक दलको चाहिँ सबैभन्दा ठुलो कुरो हो, ठुलो विषय हो, ठुलो जमघट हो। त्यस कारणले यो एकदमै धेरै महत्त्वपूर्ण हुन्छ र एकदमै धेरै आत्मिक पनि हुन्छ। हामीले एकअर्कालाई सङ्गठन यत्रो ठुलो भएको छ, महाधिवेशन प्रतिनिधिहरूलाई नै एकअर्कालाई पहिलोपटक भेटिरहेको होला। र त्यति मात्र होइन, महाधिवेशन भनेको चाहिँ कुनै पनि पार्टीको दिशा तय गर्ने, नीति तय गर्ने र नेतृत्व पनि तय गर्ने एउटा क्षण हो भनौँ। त्यस कारणले हामीले चाहिँ यसलाई एकदमै महत्त्वपूर्ण रूपमा हेरेका छौँ। म व्यक्तिगत रूपमा निकै नै उत्साही छु।
अब के छ सहभागिता कतिको नेता कार्यकर्ताको हुन्छ त्यहाँ? अब तपाईँको पनि केही केन्द्रीय सदस्यहरूमा केहीमा उम्मेदवारी हुन्छ कि हुँदैन, यो विषयमा नि अलिकति।
हुन्छ, मेरो पदाधिकारी समूहमा उम्मेदवारी हुन्छ।
हजुर,
पहिला केन्द्रीय सदस्यमा उठेर त्यस पछाडि चाहिँ तय गर्नेछु। यो त पहिलो दिनको सत्रमा त चितवन चाहिँ पुरै रास्वपामय हुँदैछ, फेरि पनि अस्तिको चुनावमा पनि रास्वपामय नै थियो, यसपालि फेरि हुँदैछ। पहिलो सत्रमा चाहिँ सदस्य, सामान्य सदस्यदेखि लिएर सबैजना आउने हुनुभयो खुला सत्रमा। बन्द सत्रमा चाहिँ महाधिवेशन प्रतिनिधिहरू मात्रै हुनुभयो, त्यो पनि हजारौँको सङ्ख्यामा छ। त्यस कारणले यो चाहिँ हजारौँको सङ्ख्याले त्यो हल गुन्जमान बनाएर हाम्रो आगामी दिशाहरू एक रूपले तय गर्छ।
अब जति धेरै भिड हुन्छ उति नै धेरै सुरक्षा चुनौती पनि हुन्छ नि, यसलाई कसरी लिनुभएको छ तपाईँ?
हुन्छ, सुरक्षा चुनौती पनि हुन्छ। त्यसको लागि चाहिँ अब महाधिवेशन यो आयोजक मूल समितिले चाहिँ धेरै उपसमितिहरू गठन गरेको छ होइन। सो वर्क डिभिजन गरेर काम गरिरहेको छ। म पनि स्वास्थ्य उपसमितिमा छु, त्यस कारणले त्यो उपसमितिहरूलाई नै चलायमान बनाएर यो अथोरिटी चाहिँ डेलिगेट गरेर काम भइरहेको छ। अब यो राष्ट्रिय महाधिवेशन पनि भयो, त्यस कारणले धेरै व्यक्तिहरू पनि हुनुभएको भएर नेसनल रूपले पनि सेक्युरिटीहरू हामीलाई प्रोभाइड हुन्छ।
अब कतिको चाहिँ प्रश्न नै के छ भनेदेखि प्रधानमन्त्रीज्यू उहाँ जानुहुन्छ कि चितवन जानुहुन्छ कि जानु हुँदैन? अब त्यसैमा फेरि कतिले के प्रश्न गर्दैछन् भने यसपालि रास्वपा सभापति नयाँ मान्छे आउने भन्ने पनि सोसल मिडियातिर चर्चा छ, के छ यो विषयमा?
मैले चाहिँ त्यो देखेको छुइनँ, चर्चा हुन पायो, तर मेरो विषयमा मेरो व्यक्तिगत विचार सुन्नुहुन्छ भनेदेखि पनि यसपालि चाहिँ सभापतिमा श्रद्धेय सभापति रवि लामिछानेज्यू नै हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ।
अनि के छ
सङ्गठन अझ बलियो बनाउनको लागि पनि, किनभने पहिलो यो प्रथम महाधिवेशन हो, त्यस कारणले अझ केही समय चाहिँ सङ्गठन सुदृढ हुनलाई समय लाग्छ, समय दिनुपर्छ।
प्रधानमन्त्रीज्यूको उपस्थिति हुन्छ कि हुँदैन, के हो?
मलाई हुन्छ जस्तो लाग्छ, मैले सुनेसम्म वरिष्ठ नेता हुनुहुन्छ उहाँ, उहाँको उपस्थिति हुन्छ भन्ने लाग्छ मलाई। मैले यसमा क्रस एन्सर गर्नु पर्दैन होला यति भने पछाडि।
अनि के छ रास्वपालाई चाहिँ अलिकता 10 जना जति महामन्त्री भएको भए ठिक्क हुने रहेछ जस्तो देखिन्छ नि अहिले सोसल मिडिया हेर्दाखेरि।
अब हेर्नु, अब सोसियल मिडिया हेर्दाखेरि त त्यही चुनाव भइसक्यो, त्यही प्रतिस्पर्धा भइसक्यो, त्यही जित हार सबै कुरो भइसक्यो होइन। सोसियल मिडियामा त्यो हुने फरक कुरा हो। यत्तिको चर्चा परिचर्चा हुनु पनि सकारात्मक छ, किनभने यसले के देखाउँछ भनेदेखि इन्ट्रेस्ट धेरै छ रास्वपाको महाधिवेशनमा भन्ने देखाउँछ। तर अब के हुन्छ, को को आउँछन्, कसरी आउँछन् भन्ने कुरा चाहिँ 7, 8, 9 गतेले नै देखाउँछ।
अब होइन, पक्ष पक्ष भएर यो त अझै टुक्रिन लागेको जस्तो पनि देखाउँछ क्या सोसल मिडियाले चाहिँ।
त्यस्तो चाहिँ केही पनि देखे, त्यही त भने त हजुरलाई अब
होइन होइन, बालेन पक्ष र रवि पक्ष भन्ने छ नि,
सोसियल मिडियाले धेरै कुरा देखाउँछ। यो पक्ष विपक्ष भन्ने त्यस्तो कुरालाई चाहिँ पार्टी नेतृत्वबाट धेरै मलजल भएको छैन। हजुर, मैले यो चाहिँ स्पष्ट रूपमा भन्न चाहेँ।
के छ सभापतिमा चाहिँ रवि लामिछाने नै हो, तपाईँलाई के लाग्छ?
मैले अहिले बोल्दा बोल्दै 3 पटक यो कुराको एन्सर दिइसकेँ होइन, अब यो चौथो पटक हुन्छ।
यो त भइहाल्यो।
सभापतिमा चाहिँ रवि लामिछानेज्यू नै आउँदै हुनुहुन्छ।
तपाईँको चाहिँ यो महाधिवेशन
म केन्द्रीय सदस्यमा पहिला उठ्छु, त्यसपछि
कन्फर्मै हो उहाँ नै आउनुहुन्छ भनेर? सभापतिमा रवि लामिछाने आउनुहुन्छ भने कन्फर्मै हो?
हजुर हजुर मलाई त्यस्तै लाग्छ।
अब के छ
तपाईँ
उठ्नुभयो भने भोट म उहाँलाई नै हाल्छु। ल, मैले यो पनि उद्घोष गरेँ।
उहाँ आउँदाखेरि तपाईँ सन्तुष्टि हुनुहुन्छ?
तपाईँले भन्नुभयो
अरू उहाँ नै हुनुपर्छ भन्ने लाग्छ। सङ्गठन अझ बलियो बनाउनुको लागि चाहिँ पहिलो महाधिवेशनमा अरूभन्दा पनि उहाँ नै हुनुहुन्छ। यो लोकतान्त्रिक अभ्यास हो होइन। साथीहरू कसैले उम्मेदवारी दिनुहुन्छ भन्यो भने रोक्ने त कमैले होला नि होइन, सभापतिज्यूले पनि रोक्नु त नहोला। तर मेरो व्यक्तिगत बुझाइमा, राजनीतिक बुझाइमा चाहिँ त्यही नै हो।
अब अलिकता अहिले चर्चाको विषय होइन,
मैले यति नै भने नि है, मैले यति नै भनेर
होइन एउटा
होइन एउटा
होइन हजुरहरूले मलाई गाडी नै रोकेर
तपाईँलाई अरू केही सोध्दिनँ म।
उम्मेदवारी केमा रहन्छ?
भन्नुभएको थियो होइन।
केन्द्रीय समितिमा उम्मेदवारी हुन्छ भन्नुभयो तपाईँले, केन्द्रीय सदस्य
पहिला केन्द्रीय समितिमा उम्मेदवारी हुनुपर्छ, केन्द्रीय सदस्य जितेपछि अनि पदाधिकारीको बाटो खुल्छ।
किन तपाईँहरू भनौँ न पहिला र योभन्दा अगाडि राजसभा, अहिले त राजसभा हुनुहुन्थ्यो, योभन्दा अगाडि विवेकशील हुनुहुन्थ्यो, तपाईँहरूलाई चाहिँ यो राजसभामा आइसकेपछि पछाडि पारिएको हो जस्तो महसुस भइरहेछ कि भएको छैन, के छ? पछाडि पारिएको महसुस भएको छ कि के छ तपाईँहरूलाई? तपाईँहरूको पार्टी
भएको छैन।
होइन भने
तपाईँ जस्तो व्यक्तित्व मान्छे केन्द्रीय सदस्य केन्द्रीय समितिमा मात्रै बस्नुपर्छ भन्ने लाग्छ र आफूलाई?
होइन, तपाईँले एकचोटि त्यो महाधिवेशन कसरी हुन्छ, नेताहरू कसरी चुनिन्छन् भन्ने प्रक्रिया हेर्नुभयो भने जो कोही पदाधिकारी बन्न चाहनुहुन्छ उहाँ पहिला केन्द्रीय सदस्य चुज हुनुपर्छ कि केन्द्रीय सदस्यमा इलेक्ट हुनुपर्छ, त्यस पछाडि चाहिँ पदाधिकारी लड्ने, त्यो उम्मेदवारी दिने बाटो खुल्छ।
ए भने बाटो नभएर तपाईँ त्यसमै अड्किनु भयो
प्रक्रिया हो। होइन, तपाईँले अझै बुझिरहनु भएको छैन।
होइन? केन्द्रीय सदस्य
ठिक छ, महाधिवेशनमा चाहिँ पहिला केन्द्रीय सदस्य नै उठ्नुपर्छ क्या, त्यो प्रक्रिया नै हो क्या। अब तपाईँ नर्सरी नपढिकन वान क्लास पुग्नु भएन भनेर भनिरहनु भएको छ, नर्सरी त पढ्नु पऱ्यो, नर्सरी एलकेजी युकेजी।
त्यही त, त्यही बाटो नभएर, त्यही बाटो नभएर चाहिँ तपाईँ केन्द्रीय सदस्य
हजुर,
अब अलिकता एउटा मात्र मेरो प्रश्न, अरू रहँदैन पनि।
नै लड्न पर्यो।
सामाजिक सञ्जालमा अहिले के भाइरल भइरहेको छ भने तपाईँले पत्रकारले प्रश्न सोद्धाखेरि आफ्नो मुन्टो निहुराउनु भयो भनेर फोटो राखेर भाइरल बनाइरहेको छ नि, यो विषयलाई कसरी लिनुभएको छ?
अब क्यामेराको एङ्गल कहिले कता पर्छ, कहिले कता पर्छ, के पर्छ होइन। कहिलेकाहीँ मौनतामा धेरै उत्तरहरू पनि हुन्छन्, समय आउँदाखेरि चाहिँ मौनता बाहेक शब्दले पनि उत्तर दिइन्छ। त्यस कारणले यो भाइरल बनाउने कुरो चाहिँ भइ नै रहन्छ, चलि नै रहन्छ। अब त्योसँगै 10 वर्ष अगाडिको रन्जुको भिडियो राखेर जोडिरहनु भएको छ, 10 वर्षको अन्तरालमा त रन्जुमा कति परिवर्तन आइसक्यो होला होइन।
अब के छ, महाधिवेशनले नयाँ नयाँ ट्विस्ट ल्याउँछ भन्नेमा कतिको विश्वास छ तपाईँलाई?
अब तपाईँले यो ट्विस्ट भनेर के भन्न खोज्नु भएको छ मैले बुझिनँ।
हजुर,
नीति र वैकल्पिक राजनीतिलाई अझ बलियो बनाउने रूपमा चाहिँ महाधिवेशन अगाडि बढ्छ र सरकारलाई नै बलियो बनाउने हिसाबमा सङ्गठन बलियो हुनुपर्छ, सङ्गठन बलियो बनाउने यो महाधिवेशन हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद मान्यजी, समय दिनुभएकोमा आज यहाँ आएर बोलिदिनु भयो, हामी एकदम खुसी छौँ।
धन्यवाद। धन्यवाद। म त आउन पाइँदैन होला भन्नु ठाने।
अबदेखि आइरहनु मान्यज्यू। देश र जनताको पक्षमा बोलिरहेको छ, यहाँ आएर बोलिदिनु, आफै आएर बोलिदिनु।
ठुलो पार्टी, धेरै कार्यकर्ता अनि धेरै अपेक्षा पनि छ नि त। धेरै अपेक्षा पुरा गर्न नसकेको कारणले नै उहाँहरू अब अन्यतिर लागेको होला। अहिले पनि यहाँ कतिजना काङ्ग्रेसबाट जितेर आउनुभएका रासोपाका साथीहरू भेटेँ मैले, काङ्ग्रेसबाट रासोपामा गएर जितेर आएकाहरू थुप्रै
अब तपाईँको पूर्व सभापतिको घर बाहिरपट्टि चाहिँ ल नोटिस जारी गरिएको छ, नोटिस टाँसिएको छ, 3 दिने नोटिस भन्ने आएको छ नि, के छ यो विषयमा?
मलाई थाहा भएन। अब जे हुन्छ, अब म चाहिँ कर्ममा विश्वास गर्छु होइन। जसले राम्रो कर्म गरेको छ त्यसको रिजल्ट पनि राम्रो हुन्छ, जसले नराम्रो कर्म गरेको भए त्यही अनुसार त्यो सबैले भोग्नुपर्छ।
ल अब अलिकता मैले यसमा प्रसङ्ग फेरि पनि मोड्न चाहेँ, बीपी कोइरालाको सिद्धान्तमा तपाईँहरू अडिग हुनुहुन्छ कि के हो, भड्केर बाटै बिर्सिसके हो?
बीपी कोइरालाको सिद्धान्त छोड्ने कुरै छैन, उहाँ त जहिले पनि सान्दर्भिक छ क्या। बीपी कोइरालाले भन्नुहुन्थ्यो नि त, जहिले पनि सान्दर्भिक छ उहाँको कुरा।
यो त चुनाव मात्र जित्नलाई नाम लिने जस्तो देखियो क्या।
बीपी कोइरालाले भनेको लाइनमा लाग्यो भने यो यस्तो साह्रो हुँदैन थियो क्या पार्टी।
अब कसको कसको लाइनमा लाएर चाहिँ तपाईँहरू सानो हुनुभयो?
उहाँलाई होइन, कसको लाइनमा लगाएर भने मैले भने नि त, समय परिस्थिति समयले ल्याएको रिजल्ट हो क्या यो एक्सेप्ट गर्नुपर्छ, समयले ल्याएको हो। हिजो चाहिँ कस्तो भयो भने अब पार्टीमा धेरै अपेक्षा थिए, तर धेरैलाई पटक पटक एउटै मान्छेलाई दिएको कुराहरू छ नि त। म त त्यति बेलाको अझ सम्झिन चाहन्छु कि कृष्ण प्रसाद कोइराला, बीपी कोइरालाको पनि पिताजी स्वर्गीय कृष्ण प्रसाद कोइरालाले एउटा प्रसङ्ग उठाउनु भएको थियो क्या। तत्कालीन चन्द्र शमशेरको पालामा उहाँले जनताहरूले दुःख पायो भनेर फाटेको घेरा भएको टोपी र दौरा पार्सल गरेर पठाएको थियो क्या राणालाई त्यति बेला श्री तीन महाराजलाई। त्यो भनेको मतलब श्री तीन सरकारले चाहिँ खालि राज्य व्यवस्था मात्र आफ्नो मोज मस्तीमा मात्र बसे, जनताको दुःख देखेन भनेर त्यो सिम्बोलिक रूपमा पठाउनु भएको। तर अहिले चाहिँ त्यहाँ पार्टीमा पनि पहिला के भयो भने एउटै मान्छेलाई टोपी लाएकोलाई, एउटै मान्छेलाई जामा लाएकोलाई, जाडो महिना आयो उसैलाई टोपी लगाइदिएछ, जाडो महिना आयो उसैलाई जामा लगाइदिएछ, त्यो भएर हो क्या यस्तो भएको कुरा।
होइन,
अब कसलाई पार्सल पठाउने त? अहिले त श्री तीन महाराज त हुनुहुन्न।
तपाईँहरूलाई अलिकति यस्तो चाहिँ महसुस हुँदैन, जब जनताले युवा खोजे त्यो बेलामा हामीले युवा ल्याउन सकेनौँ, जब युवालाई नेतृत्वमा ल्यायौँ जनता भड्किसकेको थिए, अर्कै पक्षमा गइसकेका थिए।
अब तपाईँले भनिरहनु भएको छ त त्यही कुरा, you gave the answer होइन।
होइन, तपाईँहरूले चाहिँ कतिको महसुस गर्नुभएको छ?
तपाईँले त्यही त हो नि। अब युवाहरू युवाहरू भनेर युवाहरूलाई समेट्न नसकेकै हो, त्यो अनुभव भइरहेछ।
अब प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति तपाईँहरूले कसरी लिनुभयो? नेपालले पनि भारतको सीमा मिचेको छ,
त्यो त अत्यन्त त्यो राष्ट्रघाती हो, राष्ट्रघाती नै हो त्यो।
राष्ट्रघाती हो।
म त भर्खरै दार्चुला पनि गएर आएँ, त्यहाँ सीमामा झन् दुःख पाएछ अहिले जनतालाई। त्यहाँ जुन आफ्नो छाङ्गुरुमा जानलाई हामी भारतको भूमि भएर त्यहाँ जानुपर्ने ठाउँमा अहिले उनीहरूले त्यो पासै दिएको छैन, जानै दिएको छैन कसैलाई। त्यो राष्ट्र
तपाईँहरूको सरकार हुँदा यो विषयमा किन आवाज उठाएन?
हाम्रो सरकार हुँदा लिम्पियाधुरा लिपुलेख हाम्रो हो, कालापानी हाम्रो हो भनेर उठाइरहेको थियो त। त्यति मात्र होइन, बीपी कोइराला त चाइनासँग गएर पनि सगरमाथा हाम्रो हो भनेर त उहाँले भन्न सकेको हो नि त। त्यो जोगाएको हो नि त। त्यो जुन डिप्लोमेसी हुन्छ नि, परराष्ट्र नीति, हाम्रो पञ्चशीलको सिद्धान्तमा रहेको परराष्ट्र नीतिलाई यो मिलाउनु पर्ने कुरा त्यो मिलाउन अलि उहाँले नसक्नु भएको हो कि जस्तो लाग्छ।
अब जस्तो बीपी कोइरालाको पालामा चाहिँ काङ्ग्रेसले एकदम शिर ठडाउँथ्यो, आफ्नो छिमेकी राष्ट्रहरूसँग पनि आफ्नो कुरा एकदम परिपक्व भएर राख्थ्यो। अब तपाईँहरूको पालामा आउँदाखेरि चाहिँ अलिकता झुक
सर खै देख्दिनँ म त त्यस्तो। खाजामा यहाँ पर क्यान्टिनतिर जम्मै मासु सबभन्दा बढी मासु खाने उहाँहरूकै सांसदहरू हुनुहुन्छ। त्यस्ता कुरा नगर्नु न, त्यसो होइन। मासु भात खाने कुरा त्यो मान्छेले चाहिँ आवश्यकता अनुसार मन लाग्दा होइन, कसैलाई चाहिँ स्वास्थ्यले साथ दिँदा खाने कुरा हो, त्यसलाई ठुलो विषय बनाउनु हुँदैन। मुख्य कुरा के हो भने, मुख्य कुरा चाहिँ अब तपाईँले महाधिवेशनको सन्दर्भ उठाउनुभयो, उहाँहरूलाई सफलताको शुभकामना होइन, त्यो भव्य होस्, व्यवस्थित होस्। किन भन्दा रास्वपाको महाधिवेशनले यतिखेर अब राष्ट्रिय महत्त्व त बोक्छ नि त। यत्रो चाहिँ झनै दुई तिहाई प्राप्त गरेको, सदनमा प्राप्त गरेको चाहिँ पार्टी छ, त्यसको महाधिवेशनको सफलताले अब राष्ट्र सञ्चालनसँग जोडि नै हाल्छ होइन। त्यस कारण सफलताको शुभकामना गर्न चाहन्छु। मैले यति भने यस विषयमा।
होइन,
अरू धेरै
गृहमन्त्री
अलिकता मात्र मैले रोक्न
लामो कुरा
सुदन गुरुङको प्रतिवेदन,
खोजेँ, एउटा मात्र प्रश्न अब यो सम्बन्धी। अब तपाईँलाई पनि निमन्त्रणा गर्नुभएको होला, तपाईँको पार्टीको अध्यक्षलाई चाहिँ प्रमुख अतिथिकै रूपमा निमन्त्रणा गर्ने महाधिवेशनमा भन्ने हल्ला छ नि, के छ यो विषयमा?
कुनै पनि पार्टीमा प्रमुख अतिथि अरू पार्टीको नेतालाई हुँदैन, विशेष अतिथि भन्ने होला।
हजुर,
अब त्यो ठिक छ, उहाँ अब पार्टी अध्यक्षले भ्यायो भने जानु होला नि, जानु होला, नभए अर्को प्रतिनिधि पनि खटाउन सक्नुहुन्छ। त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। बोलाउने कुरा एउटा कल्चर पनि हो, डेमोक्रेटिक कल्चर हो। एउटा चाहिँ पार्टीको महाधिवेशनमा अरू अरू चाहिँ दलका नेताहरूलाई बोलाउने कुरा शुभकामनाका लागि, त्यो एउटा डेमोक्रेटिक कल्चर हो। विगतमा पनि त्यो हुँदै आएको कुरा हो। अब यसपल्ट उहाँहरूले गर्नुभएको छ भने उहाँहरूले दिएको निम्तोलाई हामीले स्वीकार गर्छौँ, हाम्रो पार्टीले स्वीकार गर्छ। को जाने भन्ने कुरा चाहिँ पार्टीले अब त्यो आवश्यकता आधारमा तय गर्छ।
हजुरको चाहिँ के छ विचार? हजुर जानुहुन्छ?
होइन, पार्टीले खटायो भने जान्छु नि, किन नजाने? पार्टीले तपाईँ जानुहोस् भन्यो भने जाउँला। अब अध्यक्ष आफै जानुहुन्छ भने अध्यक्ष जानुहुन्छ, अथवा अरू कोही मान्छे जान वाञ्छनीय हुन्छ भने उहाँ जानुहुन्छ। त्यो त पार्टीले जसलाई जिम्मा दिन्छ त्यो भइहाल्छ।
अब भनेपछि संसदमा विरोध चाहिँ केही दिनलाई बन्द हुने भयो है?
संसदै नभएपछि के को बन्द हो, के अरे विरोध हुनु त? अनि 5-6 दिन संसद अफ हुन्छ त, अनि त्यहाँ यहाँ आएर अगाडि गेट अगाडि आएर चिच्याउनु भएन होइन?
होइन, प्रतिपक्षले चाहिँ विरोध मात्र गरे भन्ने प्रश्न आइरहन्छ नि।
विरोध मात्र होइन, विरोध मात्र होइन, हाम्रो चाहिँ हामी रचनात्मक प्रतिपक्ष र जिम्मेवार प्रतिपक्ष बन्न खोजेको हामीले। रचनात्मक, हेर्नुहोस् है, सशक्त र जिम्मेवार, यो तिनवटा शब्द चाहिँ ख्याल गर्नु होला। हामी त्यस्तो प्रतिपक्ष बन्न खोजेको, हामी आवश्यकता अनुसार जुनसुकै भूमिका पनि हामी निर्वाह गर्न सक्छौँ। के भन्दैन थियो तपाईँले?
गृहमन्त्री सुदन गुरुङको प्रतिवेदन सार्वजनिक भएन, फेरि गृहमन्त्रीमा नियुक्त गरियो, यसलाई कसरी लिनु भएको छ?
यो बेठिक कुरा हो होइन, यो सर्वथा गलत छ। प्रतिवेदन पहिलो कुरा दुईवटा यसका पक्ष छन्। पहिलो कुरा त प्रतिवेदन बनाउनका निम्ति जुन प्रकारको समिति बनाइयो त्यो आफैमा पनि बेठिक थियो। एक प्रकारको चाहिँ आफ्ना मान्छेहरूलाई बनाएर एक खालको सुनपानी छर्किने चोख्याउने उद्देश्यका साथ त्यो समिति बनाएको छ। त्यो समितिले त्यही किसिमले नै चाहिँ प्रतिवेदन दिएको छ। त्यो दिएको प्रतिवेदन सार्वजनिक नहुने कुरा चाहिँ अब सूचना लुकाउने कुरा होइन, राज्य एक प्रकारको चाहिँ जवाबदेही नबनेको, गैर जिम्मेवार बनेको र एक प्रकारको चाहिँ सूचनाको हक, जनताको चाहिँ सूचनाको हकलाई यसले चाहिँ कुण्ठित गरेको, दबाउनु खोजेको भन्ने बुझिन्छ। बेठिक छ, त्यो सार्वजनिक गर्नुपर्छ छिटो।
प्रधानमन्त्रीले प्रतिपक्षको आवाज दबाउन खोजेको देखिन्छ कि कस्तो मानिराख्नु भएको छ प्रधानमन्त्रीको अहिलेको व्यवहार?
तपाईँको प्रश्न मैले तपाईँलाई नै सोधेँ, तपाईँलाई कस्तो लागिरहेछ एज अ नागरिक?
मलाई त मैले के भन्न मिलेन कि तपाईँले भन्नु न।
मिल्छ किन? तपाईँ पनि नागरिक हो नि यो देशको, मिल्छ किन मिल्दैन? सबैलाई त्यही त लाग्छ नि।
तर संसदप्रति उत्तरदायी त हुनुपर्ने हो।
प्रधानमन्त्री सुन्नु न, उत्तरदायी हुनुहुन्न। प्रधानमन्त्री संविधान बमोजिम, प्रचलित कानुन बमोजिम र जनताको मतको सम्मान गर्ने गरिकन सरकार, प्रधानमन्त्री, सरकारका मन्त्री कोही पनि चल्नुभएको छैन। मैले पटक पटक भन्दै आएको छु, यो सरकार टाउकोले टेकेर उल्टो बाटो हिँडिरहेको छ, ठिक चाहिँ यसको चालमाल चालढाल छैन।
अब अलिकता प्रसङ्ग मोडेर मैले एउटा प्रश्न गर्न खोजेँ, जस्तो माननीय खुसबु ओलीज्यूले नि यो विषयमा कुरा उठाउनु भएको छ, यो सामाजिक सञ्जालमा एकदमै गाली गलोच गर्ने यो प्रचलन छ नि हामी नेपालीहरूको, यो विषय के छ? सदनमा कसरी उठ्छ? अब यसलाई कानुनी प्रक्रियाबाट अघि बढ्छ कि के छ तपाईँहरूको?
मैले अस्ति एउटा लामो स्ट्याटस लेखेको थिएँ, कस्तो मान्छेले गाली गलोज गर्छन् भन्ने कुरा होइन। एकदम गलत चाहिँ संस्कार, गलत ट्रेन्ड अहिले विकास भइरहेको छ, यो चिन्ताको विषय हो। त्यसकारणले अब यो सामाजिक सञ्जाल जरुरी छ, आवश्यक छ, किन भन्दा र यसको सदुपयोग गर्नुपर्छ भन्ने छ। तर यसको सदुपयोग भन्दा केही चाहिँ मनोरोगीहरूले, केही मान्छेहरूले यसको दुरुपयोग गर्ने र यसलाई चाहिँ एकदम दुर्गन्धित बनाउने कोसिस गरिराखेका छन्। यसप्रति राज्य सबभन्दा बढी जिम्मेवार बन्नुपर्छ। त्यसपछि त्यो राज्य मात्रै बनेर हुँदैन, समाजका सबै तब्काका मान्छेहरू, पत्रकार जगत होइन, राजनीतिक कर्मीहरू, अरू चाहिँ पेसा व्यवसायहरू, विभिन्न चाहिँ कानुन व्यवसायहरू, सबै चाहिँ राज्यका अरू निकायहरू पनि यसमा सचेत र चनाखो बन्नुपर्छ। र खास गरिकन यतातिर यसलाई यो सामाजिक सञ्जाललाई दुर्गन्धित बनाउने कुरा, यहाँ विकृति होइन, विसङ्गति फैलाउनेहरूका विरुद्धमा राज्य निर्मम बन्नुपर्छ, त्यसलाई कानुनी दायरामा ल्याउनुपर्छ भन्ने कुरा हामी
अब जस्तो कि हामीले देख्दै गर्दा आमा दिदीबहिनीलाई समेत जोडेर गाली गरिन्छ, यसमा चाहिँ अहिले होइन, अब यो गृहमन्त्रीज्यूले के कडा एक्सन लिनु होला, के छ आशा छ?
हाम्रो अपेक्षा हो, हाम्रो अपेक्षा, हाम्रो चाहिँ आग्रह पनि त्यो हो। तर अब यो सरकार कति यसमा अब कामयाब हुन्छ, कति यसलाई सिरियसली लिन्छ होइन। अब के देखिन्छ भने सबभन्दा बढी अब अहिले भने अहिलेको सरकारका समर्थकहरू नै सबभन्दा बढी यसमा चाहिँ अराजकता मचाउने, विकृति विसङ्गति फैलाउने, सामाजिक सञ्जाललाई दुर्गन्धित बनाउने, दुर्व्यवहार गर्ने त्यो खालमा उद्धत देखिन्छन् सबभन्दा बढी।
अलि अराजक जस्तो
अब चाहिँ सरकारका विरुद्धमा हाम्रो त जिम्मेवारी हो नि त्यो सरकारलाई चाहिँ सही बाटो देखाउने होइन। सरकारका चाहिँ लाई सही बाटो देखाउन दा के नै अभिव्यक्ति दियो भने यति धेरै हामीले त्यहाँ बुलिङ, यति धेरै हेरेसमेन्ट, यति धेरै चाहिँ त्यहाँ गाली गलौज र अपशब्दहरू खानुपर्छ, त्यसको कुनै सीमै छैन। यद्यपि अब हामीलाई त त्यो सामान्य लाग्छ, तर आम मान्छेलाई, हाम्रा परिवारहरूलाई, हाम्रा पनि त आफन्त छन्, परिवार छन्, उनीहरूलाई त त्यो सामान्य लाग्दैन नि त। त्यस कारणले यो एकदम ठुलो विकृति, ठुलो चाहिँ एउटा विसङ्गति, ठुलो चाहिँ एउटा व्यथिति यहाँ भएको छ।
अब जस्तो
यसका बारेमा सरकार, राज्य निर्मम बन्नुपर्छ। त्यो सँगसँगै समाजका सबै तहका तबकाका मान्छेहरू पनि यसका सन्दर्भमा चाहिँ निर्मम बन्नुपर्छ र एउटा सभ्य समाज निर्माण गर्ने कुराका सन्दर्भमा यो साइन्स एन्ड टेक्नोलोजीको यो चाहिँ इनोभेसन जुन चाहिँ इन्भेन्सन, यसलाई चाहिँ यो वास्तवमा अहिलेको दुनियाँमा असाध्यै आवश्यक छ नि त। सूचना सम्प्रेषण गर्ने कुरा, ज्ञान इन्फर्मेसनहरू चाहिँ सम्प्रेषण गर्ने कुरा, आदान प्रदान गर्ने कुरा होइन, यसले चाहिँ एउटा ग्लोबलाइजेसनलाई एकदम एउटा विश्वलाई एउटा सानो गाउँ जस्तो बनाइराखेको छ। कति छन् कति छन्। अब अहिले सामाजिक सञ्जाल बिनाको चाहिँ हाम्रो जीवन होइन दैनिकी त्यति धेरै अब असम्भव असम्भव जस्तो देखिएको छ नि त। भन्दा त्यसको सदुपयोग गर्ने ठाउँमा पुर्याउनु पर्यो। त्यसका निम्ति सबै राज्य पनि बढी यसमा चनाखो भएर लाग्नु पर्यो, नागरिक चाहिँ होइन समाज पनि यसमा चाहिँ बढी सचेत जिम्मेवार बन्नुपर्छ भन्ने मलाई लाग्छ। दुईटै पक्षको चाहिँ सहकार्यबाट मात्रै, साझा चाहिँ अभियानबाट मात्रै यो सम्भव हुन्छ।
अब अलिकता यसैमा मैले थोरै जोड्न खोजेँ। अब प्रतिपक्ष र यो अब पत्रकारको पनि काम के हो भनेदेखि सरकारले ल्याएको नीति नियमको विषयमा खण्डन गर्ने, कुनै गलत छ भने सच्याउन सही ट्र्याकमा ल्याउने हो। तर यहाँ त रास्वपाको विपक्षमा लेख्ने बोल्ने गर्ने बित्तिकै एकदमै गाली गलौज बढी मात्रामा आउँछ नि।
अवश्य त्यही मैले अघि नै त्यही भने नि, अहिले स्वाभाविक रूपमा चाहे पत्रकार होइन, पत्रकारिता मिडिया क्षेत्र होस्, यो चाहिँ सञ्चार जगत, चाहे चाहिँ विपक्षी बेन्चमा रहेका चाहिँ मान्यहरू अथवा चाहिँ त्यो राजनीतिक दलहरू होइन, सबैको काम भनेको चाहिँ सरकारलाई सही बाटोमा हिँडाउन खबरदारी गर्ने होइन, सही कामलाई सही भन्ने, गलतलाई गलत भन्ने होइन। गलत भनेको के त भन्दा संविधानको मर्म अनुरूप होइन, भावना अनुरूप, त्यसपछि प्रचलित कानुन बमोजिम लोकतन्त्र चाहिँ अहिलेको जुन लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था छ यसको मर्म र भावना अनुरूप सरकार चलोस्, जनताका मुद्दाहरू उठाउन् होइन, चाहिँ प्रचलित अभ्यासहरूलाई चाहिँ उसले गरोस्, कसैलाई निषेध नगरोस्, एक खालको चाहिँ डेमोक्रेटिक चाहिँ इन्भाइरोमेन्ट, एउटा चाहिँ सामाजिक सद्भावको वातावरण चाहिँ सरकारले बनाओस्, त्यसको अगुवाई गरोस् भन्ने हाम्रो चाहना हो। त्यसका निमित्त सही गरेको ठाउँमा चाहिँ सरकारलाई सही भन्ने, गलत गरेको ठाउँमा चाहिँ यो गलत भयो यसलाई चाहिँ सच्याउँ भन्ने कुरा त्यो हामी सबैको जिम्मेवारी हो, दायित्व हो, कर्तव्य हो भन्ने लाग्छ मलाई। चाहे सञ्चार जगतको, चाहे विपक्षी बेन्चमा रहेका राजनीतिक होइन पार्टीहरूको अथवा चाहिँ विपक्षी दलहरूको, माननीयहरूको अथवा अरू चाहिँ आम नागरिकको पनि। तर यहाँ के देखिएको छ भने एउटा जनमत प्राप्त गर्यो राष्ट्रसभाले होइन, अहिले झन्डै दुई तिहाईको चाहिँ बहुमत पनि प्राप्त गरेको छ, सरकार पनि चलाइराखेको छ। त्यसको मतलब उसलाई स्वेच्छाचारी बन्ने, उसलाई चाहिँ कानुनभन्दा माथि होइन अथवा उसलाई चाहिँ एकदम मनपरी गर्ने, छाडा छोड्ने भन्ने त होइन नि त। कानुनभन्दा माथि त कोही पनि छैन। लोकतन्त्रमा दुईवटा कुरालाई जहिले पनि हामीले ख्याल गर्नुपर्छ। पहिलो कुरा, यहाँ चाहिँ कानुनभन्दा माथि कोही पनि हुँदैन। त्यस कारण विधिको शासन र कानुनी राज्यका पक्षमा हामी सबै दृढतापूर्वक उभिनुपर्छ, त्यसका पक्षमा लाग्नुपर्छ, बोल्नुपर्छ। दोस्रो कुरा, प्रश्नभन्दा माथि पनि कोही हुँदैन होइन। लोकतन्त्र डेमोक्रेसीमा कोही मान्छेलाई पनि प्रश्न गर्न पाइँदैन भन्ने हुँदैन, सबैलाई प्रश्न गर्न पाइन्छ र सबैले त्यो प्रश्नको जवाब दिनुपर्छ, जवाबदेही बन्नुपर्छ। तर यहाँ त अब सरकारलाई चाहिँ कानुनी चाहिँ राज्यभित्र कानुनी मान्नुपर्छ, कानुनलाई चाहिँ सरकारले चाहिँ पालना गर्नुपर्छ भन्यो भने पनि त्यही अब मुख छाड्ने, गाली गलौज गर्ने, एकदम त्यस्ता खालका कुरा आउँछन्। अब प्रश्न गऱ्यो भने पनि झन् अब गाली गलौज विरोध गर्यो भन्छन्, प्रश्न गरेको कुरालाई चाहिँ विरोध गर्यो भन्छन्।
यतिमा अहिलेको
त्यस कारणले यो एकदम बेठिक खालको चाहिँ पद्धति, कल्चर समाजमा विकास भइरहेको छ। यसले हामीलाई चिन्तित बनाएको छ। हामी सबै जिम्मेवार बनेर यसमा मूलत राज्य, त्यसपछि हामी सबै जिम्मेवार बनेर यस्ता प्रवृत्तिलाई निरुत्साहित गर्ने कुरा, यस्ता प्रवृत्ति, यस्ता चाहिँ व्यक्तिहरूलाई चाहिँ कानुनको दायरामा ल्याउने र कारवाही गर्ने कुरामा हामी सबै लाग्नुपर्छ भन्ने लाग्छ।
अहिलेको चुनाव निष्पक्ष भयो कि भएन भन्ने नै प्रश्न नै अलि अन्यलमा छ होइन। हजुरलाई चाहिँ के लाग्छ? यो सकिए पनि अन्यलमा छ नि त, यो कुराहरू
चुनाव सकिँदै सकेर यहाँ यत्रो चाहिँ संसद त्यहाँतिर गएर के त्यहाँतिर गएर के अर्थ हुन्छ?
हिजो प्रधानमन्त्री कार्यालयभित्र चाहिँ
उठिरहेछ क्या।
सक्यो त, जनमत आइसक्यो, अब अर्को पटक अर्को चुनाव गरौँ, समीक्षा गरौँला।
हिजो प्रधानमन्त्री कार्यालयभित्र चाहिँ अख्तियारका कर्मचारीहरूलाई 9 घन्टा थुनियो भन्ने कुरा छ। यसमा चाहिँ समाचार आएको छ। तपाईँको
हामीले पनि यो कुरा अब सामाजिक सञ्जाल र मिडियाका माध्यमबाट सुन्यौँ। म असाध्यै दुःख व्यक्त गर्न चाहन्छु, यसको घोर भर्त्सना र निन्दा गर्न चाहन्छु। एउटा कानुनी राज्यमा होइन, एउटा चाहिँ डेमोक्रेटिक चाहिँ राज्यमा, लोकतान्त्रिक राज्यमा सबै चाहिँ अङ्गहरूको, सबै चाहिँ निकायहरूको आफ्नो जिम्मेवारी कर्तव्य छ।
आफ्ना चाहिँ संवैधानिक अधिकार छन्, त्यसमाथि अझ संवैधानिक चाहिँ अङ्ग एउटा संवैधानिक निकायलाई का पदाधिकारीहरूलाई चाहिँ प्रधानमन्त्री कार्यालयमा बोलाएर जुन प्रकारको हरकत व्यवहार प्रधानमन्त्री कार्यालयबाट प्रधानमन्त्रीका चाहिँ नजिकका मान्छेहरूबाट भयो भन्ने सुन्नमा आयो। यो चाहिँ मैले फेरि पनि भन्छु, लोकतन्त्रको कानुनी राज्यको खिलाफमा छ, लोकतन्त्रको खिलाफमा छ र लोकतन्त्रको शक्ति पृथकीकरणको सिद्धान्तको खिलाफमा छ। र यसले के देखिन्छ भने एक प्रकारको गुन्डा राज, राज्य आतङ्क सिर्जना गरेको देखिन्छ। यो बडो गम्भीर छ र यसको अझै सत्य तथ्य चाहिँ बाहिर ल्याउनुपर्छ र यसका लागि पनि अब संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने हामीले भनेका छौँ। केही मान्यहरूले आज सदनमा पनि उठाउनु भएको छ। अब यसको यो पनि यो गम्भीर यदि यो हो भने यो राज्य चाहिँ एक प्रकारको पुरै चाहिँ एउटा फाँसीवादी बाटोमा अगाडि बढिरहेछ र लोकतन्त्र, यसको चाहिँ संविधान र चाहिँ नागरिक अधिकारहरूलाई कुण्ठित गर्न उद्यत छ भन्ने कुरा यसले चाहिँ पुष्टि गर्छ।
अब अन्त्यमा एउटा मात्र क्वेसन मेरो, अहिले तपाईँले के भन्नुभयो भने कानुनभन्दा माथि कोही हुँदैन भन्नुभयो लोकतन्त्रमा, त्यो सबैले बुझेकै कुरा हो।
हस्,
तर नेपालको इतिहासलाई हेर्ने हो भने चाहिँ कानुनलाई पनि राजनीतिक आडले अलिकता थिचेको हो।
यदि त्यस्तो हो भने त्यो दुःखद हो, कानुनभन्दा माथि कोही पनि हुनुहुँदैन। हस्, thank you. Thank you.
हस्,
कस्तो वाइट छोडायो दाजु तपाईँले यार त्यो। नमस्कार हजुर,
के छ, के विषयमा आज यस्तो विशेष छलफल गर्नुभयो तपाईँहरूले
कहाँ पो?
संसदमा?
ए भित्र भित्र अध्यादेश सम्बन्धी अनि यो ऋण उठाउने विधेयक सम्बन्धी यो विषयमा छलफल गरियो।
हजुर, अब जस्तो कि अलिकता प्रसङ्गलाई मोडौँ, रास्वपाले त एकदम ठुलो भव्य महाधिवेशन गर्दैछ अरे, तपाईँहरूलाई पनि निम्ता होला, के हो, जानुहुन्छ कि जानुहुन्न, के छ?
म त अघि नै उहाँ चाहिँ हाम्रो महामन्त्रीज्यूलाई भेटेर शुभकामना दिइसकेँ, बधाई दिइसकेँ।
हजुर हजुर,
चाहिँ अब त्यो भएर हामी जाने नजाने भन्ने विषयमा चाहिँ हाम्रो पनि कार्यक्रम छ थुप्रै ठाउँ। मेरो खोटाङमा छ 7 गते
होइन, प्रतिपक्षलाई निम्ता चाहिँ दिएका छन् कि दिएका छैनन् भन्ने हाम्रो जिज्ञासा।
छ, सबैलाई छ। हामीलाई पनि आएको छ, हाम्रो अध्यक्षज्यूलाई बोलाउनु भएको छ, विशिष्ट अतिथिको रूपमा बोलाउनु भएको छ।
हजुर हजुर,
ठिक छ, यो चाहिँ अब उहाँहरूको चाहिँ निम्तोलाई बोलाउनु भयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। अब हाम्रो चाहिँ अरू कार्यक्रम थुप्रै छ, जुदिया छ, के गर्ने हामी छलफल गर्छौँ।
अब तपाईँहरूलाई मैले अलिकता प्रसङ्ग मोडेरै अर्को क्वेसन राख्न चाहेँ। उहाँहरूको चाहिँ यति ठुलो भव्यमा भनौँ न कार्यक्रम गर्दै हुनुहुन्छ उहाँहरूले, अनि उहाँहरूको यति धेरै सिट छ, जनताले यति धेरै विश्वास गरेका छन्, 50-60 हजार मान्छे उतार्ने भनेका छन्, तर तपाईँहरूकोमा हेर्दाखेरि सङ्ख्या एकदम कम देखिन्छ, सिट पनि कम देखिन्छ, के छ यसलाई देखेर चाहिँ कस्तो लाग्छ तपाईँलाई?
उपस्थिति कम भनेको त हामीले त्यसो सभा संयोजन त गरेका छौँ, ठुलो केही त गरेका छैनौँ, अनि गरेपछि पछि हेर्नु न।
के छ, तपाईँहरू पनि गर्ने तयारीमा हुनुहुन्छ तपाईँहरू पनि?
अब सङ्ख्या त त्यो सिट सङ्ख्या त तपाईँको भर्खरै अब तपाईँको त उता हो नि होइन, त्यो हेर्छौँ हामी, सोचिरहेछौँ। समय त्यस्तै छ, हामी अहिले अरूभन्दा पनि सङ्गठन विस्तारमा बढी समय दिएका छौँ। प्रायः हाम्रो सबै चाहिँ पार्टीको नेतृत्व पङ्क्तिदेखि लगाएर सबै साथीहरू सङ्गठन विस्तारमै खट्नु भएको छ। अहिले सङ्गठन विस्तारमा छौँ हामी।
अब सभापतिज्यूको विषयलाई लिएर पनि महाधिवेशनबाट चाहिँ रविजी या अरू कुनै व्यक्ति आउने भन्ने कुरा छ, के छ, रविजीलाई नै फेरि हेर्न चाहनुहुन्छ कि अरू कोही आएको हेर्न चाहनुहुन्छ तपाईँहरू चाहिँ स्पेसल्ली?
त्यो उहाँहरूको कुरा हो। अब हामी बाहिर बसेर बोल्दा त होइन, त्यो जे गरे पनि रवि नै हुनुहुन्छ नि। उहाँहरूको सहमति हो नि त, 5 वर्ष चाहिँ बालेनजीलाई प्रधानमन्त्री अनि यता हाम्रो चाहिँ रविजीलाई चाहिँ सभापति भन्ने रहेछ नि त होइन, त्यो होला सायद।
अब जस्तो विनियोजन विधेयकको छलफल चलिरहँदा चाहिँ तपाईँहरूले प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्तिको विषयमा अहिले हामी यसलाई विरोध गर्दैनौँ, विनियोजन विधेयक सकिएपछि यसको विषयमा हामी फेरि आवाज उठाउँछौँ भन्नुभएको थियो नि।
बजेटबारे छलफलमा हामीले सरकारलाई सहयोग गरेकै हो होइन,
हजुर,
सरकारले सहयोग गरेकै हो। अब 11 गते संसद चल्दैछ, हेरौँला।
त्यसपछि के छ, प्रधानमन्त्रीज्यूको अभिव्यक्ति फिर्ता लिन लाउने, संसद रेकर्डबाट हटाउन लाउने, के छ,
अब यो महिना सुरु भइसक्यो, अब फेरि महिनाको एकचोटि प्रधानमन्त्री पहिलो हप्ता आउने भन्नुभएको छ, आउने भन्ने हाम्रो नियमावलीमा छ। कि त प्रधानमन्त्रीजीले म नियमावली मान्दिनँ भनेर खर्र लेखेर चाहिँ पत्र पठाइदिनु पऱ्यो लिखित रूपमा,
के अटेरी गर्न खोज्नु भयो उहाँले?
त्यो चाहिँ उहाँको कुरा हो। त्यो तपाईँहरूले यसो हेर्नु न, के अरे सोध्नु सोध्ने एकचोटि तपाईँहरूले पनि
होइन, अलिकता मैले अर्को प्रसङ्ग जोडेँ, अर्थमन्त्रीज्यूको विषयलाई लिएर चाहिँ छानबिन समिति गठन गर्ने भन्ने कुरा भएको थियो, के अड्किया हो त्यो, अब सकिएको हो?
उहाँहरू खोइ छानबिन नगरौँ कि नगरौँ भन्नुहुन्छ होइन?
अब के छ, उहाँहरूले नगरौँ भनेपछि तपाईँहरूले पनि ल नगरौँ नै भनेर समर्थन गर्नुभयो?
होइन, हामी त गरौँ भन्नेमा छ, उहाँहरू नगरौँ भन्नेमा छ। अब यो बजेटको पनि सिद्धिसक्यो होइन, तपाईँको चाहिँ बजेट अधिवेशन मोटामोटी सिद्धियो भन्दा भयो। अब बाँकी 11 गते छलफल हेरौँ न।
बजेट चाहिँ एकदम चित्त बुझाउनु भयो तपाईँहरूले, होइन त?
चित्त बुझायो कि बुझाएन भन्ने कुरा एक वर्षमा परिणाम आइहाल्छ कि, किन मैले भनिसकेँ अघि पनि त्यहाँ भनेको छु।
समर्थन गऱ्यौँ भन्नुभयो नि त तपाईँले।
सुन्नु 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 न, काम कार्यक्रमले समर्थन गरेका हौँ त। बजेट त तपाईँको साझा हो नि, त्यसमा समर्थन विमर्थन भन्ने कुरा फरक हो। र तपाईँलाई म एउटा कुरा के भन्छु भने, अघि पनि त्यहाँ मैले रेस्टुरेन्टबाट भनेको छु, बढी हाउसिनु हुँदैन, हाउसेको रुखले फल दिँदैन।
के
3 वर्ष थाहा भइहाल्छ नि।
श्रम संस्कृति पार्टीले यो देशको नेतृत्व गर्ने सम्भावना कतिको छ?
सम्भावना कतिको छ भन्दाखेरि चाहिँ कहिले हुन्छ भन्नु न पऱ्यो, त्यो सम्भावना भन्ने कुरा हुँदै हुँदैन होइन। नेक्स्ट इलेक्सन हेरौँ, let's see to.
के छ हर्क साम्पाङलाई जनताले प्रधानमन्त्रीको रूपमा हेर्न पाउँछन्?
श्रम संस्कृति पार्टीका नेतृत्व जो जन्मदाता हर्क साम्पाङले प्रधानमन्त्रीको रूपमा जनताले हेर्न चाहन्छ र तर तपाईँको चाहिँ नागरिकहरू आज श्रम संस्कृतिमा पार्टीमाथि ललायत भएका छन्, सङ्गठित भएका छन्। त्यो कारणले गर्दाखेरि त्यसमा खास बहस गर्नुपर्छ जस्तो लाग्दैन।
अब हर्क साम्पाङज्यू प्रधानमन्त्री हुनुभयो भने चाहिँ अहिलेको प्रधानमन्त्रीज्यूले भन्दा चाहिँ राम्रोसँग सरकार चलाउन सक्नुहुन्छ, देशको लागि विकासको गति अघि बढाउन सक्नुहुन्छ भन्नेमा विश्वास कतिको छ तपाईँहरूलाई?
त्यसमा त नितान्त आकाश पाताल फरक हुन्छ।
आकाश पातालको फरक हुन्छ।
हामी जहिले पनि माटोमा हुन्छौँ, नागरिकसँग हुन्छौँ, भुइँमा हुन्छौँ होइन।
अब प्रधानमन्त्री मान्छेले अहिले मैले सोसियल मिडियातिर हेर्दा के देख्छु भने प्रधानमन्त्री भइसकेपछि नि उहाँले फेरि बेल्चा चलाउने भन्नुहुन्छ होला, बेल्चा चलाएर देशको विकास हुन्छ भन्छन् नि त।
अहिलेसम्म चाहिँ किन देशको विकास भएन त्यो चाहिँ त्यसै सोध्नु नि। अहिलेसम्म प्रधानमन्त्री देशको अहिलेसम्म कति 45 जना जति हाराहारीमा प्रधानमन्त्री भइसक्यो होला। अब लिस्ट हेर्दाखेरि त्यो 45 जना प्रधानमन्त्री देश रहँदाखेरि किन देश विकास हुँदै सोध्नुपर्छ। अब जसले बेल्चा चलाएर देश विकास हुन्छ भनेर प्रश्न गर्छ नि, उसलाई चाहिँ के सोध्नु पर्यो भने अहिलेसम्म 45-46 जना प्रधानमन्त्री भइसक्यो, किन देश विकास नभएको भनेर सोध्नु उहाँलाई।
हस्, धन्यवाद।
को आउँछ त खै अब?